नमस्कार, गुड मर्निङ नेपाल, सुप्रभात र यहाँहरूलाई बिहानको समयमा गुड मर्निङ नेपाल टिमले स्वागत गर्दैछ। आज भदौ 7 गते, तदनुसार अगस्त 23 र समीर र म हतार हतार गरेर भए पनि अहिले यहाँहरू सामु आइपुगेका छौँ। Samir, good morning.
Good morning. के छ हालखबर तिम्रो?
एकदम ठिक छु।
म त खास टाइममै आयो है, तर कहिले कहिले यहाँ मिसकम्युनिकेसन हुन्छ हाम्रो बिचमा, अनि त्यसले गर्दाखेरि समयको पनि सदुपयोग राम्रोसँग हुन्छ अलिक सक्दैन कहिले कहिले। अनि तिमी आज के राम्रो सुत्यौ हिजो राति?
म एकदमै मजाले, एकदमै मजाले सुतेँ। कहिलेकाहीँ एकदम टायर्ड भयो भने पनि बिचबिचमा निन्द्रा खुल्छ होइन, आज चाहिँ त्यस्तो भएन।
अँ ओहो
र अर्कालाई यो आरोप लगाउन चाहिँ अलिक कम गर है, त्यो पनि नेसनल टेलिभिजनमा हो।
हो, कसले आरोप?
म त के भन्छ कम्प्लेन गरिदिन्छु माथि।
अँ हो ल, कम्प्लेन गरेर भयो अबलाई। अनि तिमीले कुन कुन हिसाबले कम्प्लेन गर्छौ? समीरले आएर बिहान बिहान हतार गर्यो भन्ने हो?
होइन, जहिले पनि लाइभ टेलिभिजनमा चाहिँ आरोप लगायो र नराम्रो देखायो मलाई, के भन्छ मानहानिको आरोप लगाउँछु।
यहाँ डर छ। अनि उहाँले चाहिँ कतिचोटि भन्नुभएको चाहिँ बिर्सनुहुन्छ, उहाँले कतिचोटि के के भन्नुभएको चाहिँ बिर्सनुहुन्छ।
एनिवेज होइन, बिहान बिहानै
सुन, आज वेदर हेर्दै गरौँ, तर आज यसो गरौँ, पहिले प्रोग्राममा जाउँ। मेरो विचार त्यो गरौँ, पहिले प्रोग्राममा गएपछि अनि बाँकी हाम्रो फ्री टाइम हुन्छ नि अरू कुरा गर्नुको लागि, होइन?
पर्फेक्ट, एकदमै ठिक छ, एकदम ठिक छ।
किनकि हाम्रो प्रोग्राम रेडी छ भने त्यतातिर जाउँ, त्यसपछि अरू कुरा गर्दै गरौँला।
ओके, गुड, अलराइट।
कसो?
यो थियो हाम्रो आजका कार्यक्रमहरू। समीर I think वेदरमा पनि पुरा अपडेटेड भइसकेको छ हो?
म भएँ अलिकति अप्ठ्यारो भएको थियो मलाई वेदर हेर्नलाई, किन त्यो नेट मेरो अलिकति राम्रो चलिरहेको थिएन आज।
ओके,
म के गर्छु भन्दाखेरि तिमीलाई पनि भनिदिउ, तिमीलाई थाहा छ तर दर्शकहरूलाई के थाहा छ भन्दाखेरि म नर्मली सेटेलाइट हेर्छु, सेटेलाइटको इमेजहरू हेर्छु, जस्तो विभिन्न वेबसाइटहरू हुन्छ जहाँ चाहिँ लाइभ भूपग्रहबाट हाम्रो बादलको मुभमेन्टहरू देखिरहेको हुन्छ, त्यो हेरेर म चाहिँ मेरो आफ्नो वेदर स्टेसन छ, अनि त्यो विभिन्न कुराहरू छ म हेर्छु। त्यसै तपाईँले त्यसै हामी म हुबहु त्यो हचुवातालले म भन्दैन कि अलिकति विचार गरेरै भनिरहेको हुन्छु, होइन?
त्यही भएर त तिम्रो प्रेडिक्सन मिली नै पनि रह हुन्छ र धेरै जसोले फलो पनि गर्नुहुन्छ।
एमेच्योर भए तापनि धेरै जसो मिलान्छ, गरिरहन्छ।
जस्तै अब हाम्रो केसमा चाहिँ हामीलाई सजिलो भयो, इन हाउस नै भए हुनाले, सुन न भोलि साइक्लिङ गर्नु पऱ्यो भने के छ वेदर, अथवा भोलि आउटडोर प्रोग्राम गर्नु पऱ्यो भने के छ वेदर भनेर हामी सोच्छौँ।
हो
र I think ट्विटरमा पनि lots of followers do that to you है।
ए सो मेरो सोसियल मिडिया पनि त्यही हिसाबले मान्छेहरू चिन्या हो, होइन? सो म त्यसै हेर्छु कि आज यसो हेर्दा चाहिँ नि पूर्व र पूर्वमा अहिले खासै क्लियर छ आज। विराटनगरतिर काकरभित्र हेर्ने हो भने आज मौसम अहिले बिहानै सफा हुन्छ र हाम्रो जुन मध्य भाग छ त्यहाँ पनि एकैछिन बादल भए तापनि बिस्तारै क्लियर हुँदैछ भने चाहिँ पश्चिम लाग्दैछ बादल। सो दिनभरि दिन मोस्टली राम्रो हुन्छ, घाम लाग्छ, 28-29 डिग्रीमा पुग्छ आज, बिहान अलरेडी 22 डिग्री छ।
Oh, wow. Okay.
पश्चिमतिर चाहिँ अघि मैले हिजो अस्ति चाहिँ त्यही भन्दै थिएँ, पश्चिम अहिले कस्तो हुन्छ भने बर्खाको टाइममा, मनसुनको टाइममा, मनसुनमा के हुन्छ भन्दाखेरि बिस्तारै मनसुनको एन्डतिर गयो नि त हामीहरू, अब भदौतिर चाहिँ बिस्तारै बर्खा कम हुने हुनाले पश्चिममा बढी पानी पर्छ। सुरुमा पूर्व र मध्यमा पानी बढी पर्छ भने मनसुन एन्ड हुनेतिर चाहिँ पश्चिममा बढी पानी पर्छ र त्यही भइरहेछ। सो पश्चिममा अहिले पनि बादलहरू चाहिँ छ,
ए ओके, सो बेसिकली हामीले रिमेम्बर हुन त तिमीले कहिले पनि पुग्दैन पानीले भन्दै गर्दा हामी चाहिँ योपालि बर्खा अलिकति चाँडै स्टार्ट भएको हुनाले पानी धेरै परेको हो कि भन्ने फिलिङ्स हामी सबैलाई भइरहेको बेलामा अब चाहिँ पानी पर्न लगभग रोकिन्छ भनेर सोच्दा हुन्छ।
होइन? रोकिँदैन हेर, रोकिँदैन। जस्तो हिजो नै अलि पानी पऱ्यो। के हुन्छ भन्दाखेरि जुन झर लामो धेरै पानी पर्ने, अलि लामो समयसम्म पानी पर्ने हुन्छ नि, त्यो चाहिँ कम हुन थाल्छ, नपर्ने होइन।
ओहो, ए ओके ओके
अनि त्यो लामो घट्दै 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 गएर पहिले 5-6 घन्टा दिनको पानी पर्थ्यो, 10-12 घन्टा पानी पर्थ्यो भने बिस्तारै घटेर 1 घन्टा 1.5 घन्टा त्यसो झर्न थाल्छ कि।
ओके ओके
त्यो चाहिँ सिद्धिन लागेको क्रम हो, सकिसकेको छैन तर सकिने क्रममा छ हामीहरू।
ओके, ठिक छ, thank you मौसमको जानकारीको लागि धेरै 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 धन्यवाद।
सद्विचार खोइ हामीले सुन्दै पाएन अप्सन।
होइन, सुन न, सद्विचारको कुरा आउँदाखेरि यो चाहिँ तिमीलाई देखेर ठ्याक्क मलाई अहिले आएको पनि हो। जस्तै काममा आउँदाखेरि तिमी गनगन गर्ने आफ्नो ठाउँमा चाहिँ एउटा एक हिसाबको पोजिटिभ एनर्जी लिएर आउँछौ होइन। मेकअप रुममा पनि सबैले समीर जी आउनुभयो भने त अलिकति अर्कै रमाइलो हुन्छ, काम आए जस्तो हुन्छ, रमाइलो हुन्छ भनेर भनिराख्नु भएको हुन्छ। त्यो गर्दै गर्दाखेरि मैले हिजो भर्खर पढेको कुरा हो, हामीले कतिपय कुरा चाहिँ आफ्नो उमेर जुन प्रकृतिले दिएको हाम्रो उमेरसँग हाम्रो बेहोरालाई हामी दाँजिरहेको हुन्छौँ।
अनि अहिले त यो सोसियल मिडियाहरूमा पनि चुज your own age भनेर ह्यासट्याग गरेर कति आइरहेछ। यो उमेर भनेको चाहिँ के रहेछ भने फेरि अगेन माइन्ड ओभर म्याटर्स जस्तो 66 वर्षको मान्छेको फिलिङ्स अथवा बेहोरा सबै चिज 16 वर्षको जस्तो पनि हुनसक्छ। 23 वर्ष मान्छेको बेहोरा व्यवहार सोच्ने हरेक चिज 70 वर्षको मान्छेको जस्तो पनि हुनसक्छ। त्यो एज र तपाईँको बिहेभियर बेहोरामा चाहिँ केही पनि मिलेको हुँदैन। तपाईँले आफूले आफूलाई कसरी क्यारी गर्नुहुन्छ, आफ्नो बारेमा कसरी सोच्नुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ, एभ्रिथिङलाई कसरी हेर्नुहुन्छ, I think that is what is your real age.
Absolutely. म एज is just a number भन्छ अङ्ग्रेजीमा होइन।
तिमी
र माइन्ड फ्रेस भयो भने, माइन्ड तरुनो छ भने जिउले पनि त्यसलाई फलो गर्छ अरे। र माइन्ड ओभर म्याटर भन्ने त छँदैछ, मन मस्तिष्क चाहिँ नि त्यो जिउभन्दा माथि हुन्छ अरे भन्नेमा म विश्वास गर्छु
र यसको राम्रो उदाहरण चाहिँ हाम्रो समीर पनि।
एकदमै।
त्यो भएर फेरि मैले उमेर धेरै भएको छ भर्खरको छ भन्नु खोजेको होइन, होइन
त्यसले के भन्नु खोजेको म कहिल्यै बुझ्दिनँ है। त्यो उसले एउटा कुरा भनेर अर्को कुरो मिनिङ गरेर हुन सक्छ, अलिकति डर लाग्छ यस्तो कुरामा।
होइन, तर भन्न खोजेको हामी सबैजनालाई जस्तो कति कुरामा हामीले भन्छौँ नि केही कुरा नयाँ सिक्नु छ भने ए अब अहिले के सिक्ने होइन, त्यो there is no right age to learn anything.
छैन छैन छैन,
तपाईँले जहिले पनि सिक्न सक्नुहुन्छ। तपाईँलाई सालसा जान मन लाग्छ, तपाईँ 55 वर्षको हुनुहुन्छ, start it, this is a perfect time to do this होइन।
एकदमै एकदमै।
सो उमेरलाई कुनै पनि हिसाबले केही पनि कुरामा ब्यारियर नबनाऊ। मैले जहिले पनि भन्ने गरेको छु कि आज हाम्रो लाइफको लास्ट डे यदि थियो भने कसरी हामी बाँच्छौँ त्यसरी नै सधैँ बाँचौँ, रमाइलो गरेर बाँचौँ, स्प्रेड लभ, पिस।
सुन न सर, त्यो राम्रो भइहाल्यो, thank you होइन। आज एक दुईवटा समाचारमा जो यो हिजो तिमीहरूले ईदको शुभकामना दियौ कि दिएनौ हाम्रो मुस्लिम साथीहरूलाई?
हामीले
तिमीहरू थियौ नि त हिजो बिहान, बिर्स्यौ त्यहाँ छैन, आज दिउँ।
हो त हो त
हिजो इल अथवा उठो हाम्रो त्यसलाई अलदा भन्छौँ, ईद अलदा, उहाँ चाहिँ नि हिजो साँझ सक्यो, त्यसले गर्दा उहाँहरूलाई पूर्व होइन अब पोस्ट शुभकामना दिनु पर्ला होइन।
बकर ईद थियो हिजो।
हिजो सकेको छ, त्यसले गर्दा शुभकामना साथीहरू सबै मुस्लिम साथीहरूलाई जसले मनाउनु भयो। र अब मैले सोसियल मिडिया त दिएँ, अब अहिले चाहिँ लाइभ टेलिभिजनमा हाम्रो तर्फबाट यहाँहरूलाई सबैजनालाई शुभकामना।
हो हो होइन, एकदम एकदम राम्रो कुरा उठाए तिमीले। र लट्स अफ हामीसँग धेरै मेरो आफ्नै पनि धेरै मुस्लिम साथीहरू हुनुहुन्छ, ढिलै भए पनि ईद मुबारक यहाँहरू सबैजनालाई।
सर त अर्को महत्त्वपूर्ण यो समाचारमा चाहिँ काठमाडौँ पोस्टले यो रेजिडेन्स भनेको कम्युनिटीहरू समाजमा यो भुसे कुकुरले टोकेर रेबिसको एकदमै त्रास फैलिएको छ, यहाँ समाचार आज भनेको पनि छ है। यो टेकु अस्पतालमा यो रेबिसको पेसेन्ट आउन थालिरहेछन्, यो बढेको छ। र अहिले हाम्रो सहरभरि हेऱ्यो भने यो भुसिया कुकुरहरू जुन भन्छौँ अलिक बढेको छ। अब अस्ति त एकचोटि कन्ट्रोल गर्ने भन्ने कुरा थियो, कन्ट्रोल भनेको मार्नुपर्छ भन्ने होइन सर त, तर न्युट्रल गर्नेदेखि विभिन्न तरिकाहरू छन्, त्यो चाहिँ राज्यको ध्यान दियोस्। विशेष गरी अहिले काठमाडौँको अब समाचार हुनाले र अन्य सहरमा चाहिँ नि भुसिया कुकुरहरू यसो छोड्न भएन, कन्ट्रोल गर्नु पऱ्यो
राम्रो टपिक उठायो। भुसिया कुकुरको त्रास एकदमै ठुलो छ, किनकि तिमी बाटोमा हिँडिराखेको होस् अथवा तिमी मोटरसाइकलमै किन नहौ, साइकलमा किन, अनि उनीहरू एउटा पछ्याएर त्यो गर्ने छ, त्यसले गर्दा अरू एक्सिडेन्टहरू पनि निम्त्याउँछ।
एकदम। साइकलमा
रेबिजको त्यो डर त छँदै नै छ होइन, अरू पनि निम्त्याउँछ। कति डरलाग्दो छ, बच्चा बच्चीलाई तर्साउँछन् होइन। यो चाहिँ
एकदमै यो अलिकति डर खतराकै लेभलमा पुगेको छ। मैले पनि फिल गरेको जताततै भुसिया कुकुर छन् र यिनीहरू हुलमा आउँछन् कि अझ राति, विशेष गरी राति
सुन न, यो कुरा उठिहाल्यो, म एउटा क्वेसन सोधिहाल्छु। बाटोमा हुने स्ट्रिट डग्स अथवा भुस्या कुकुरहरूलाई सबैलाई रेबिज लाग्या त हुँदैन नि है?
रेबिजलाई हुँदैन, तर तिमीले थाहा हुँदैन जबसम्म अन्तिम क्षण हुँदैन थाहा हुँदैन कि रेबिजलाई कुकुरको राल काट्ने, अलिक पागल जस्तो हेर्ने, त्यो उनीहरूको त्यो भाइरल हो नि त, पुच्चर लुकाएर हिँड्ने, एकदम तर्से जस्तो हेर्ने, आँखा यस्तो पारेर मुख्य राल चुहाएर एकदम त्यो डरलाग्दो गरी हिँड्ने हुन्छ कि, अग्रेसिभ हुन्छ रेबिजलाई कुकुर।
पुच्छर जस्तो भित्र छिरा टाइपको हुने। ओके।
अनि त्यसले तिमीलाई टोक्यो भने तिमीलाई लागेपछि तिमीलाई त्यस्तै विभिन्न ऊहरू हुन्छ, सिम्टमहरू आउँछ। त्यसको बारेमा बेग्लै कुराहरू हुन अब समय छैन, तर रेबिस अलिक डराउँदो छ, भुसिया कुकुरबाट अलिक तपाईँहरू सावधान नै रहनु होला तपाईँहरू।
आफू बचाउँ र राज्यले पनि यसको लागि केही गरोस्।
एकदम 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 महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरो छ।
यो चाहिँ एउटा कुरा म मेन्सन गरिदिनै हाल्छु, हाम्रो जाने बेला हुन थालिसकेको छ। कालीमेटीका 98 98, मैले कालीमेटीका 98 स्टल चाहिँ खारेज हुन लागेछन्।
98
कस्तो भएछ भने थोरै भाडामा सरकारसँग लिएर, जस्तै 20,000 भाडामा सरकारलाई दिन्छ भने 1 लाखसम्म भाडा लिएर त्यहाँ चलिरहेका स्टलहरू चाहिँ 98वटा स्टलहरू चाहिँ खारेज हुने भएका रहेछन्।
गजब।
यो एउटा
त्यो के हो भने अहिले हामी आज हाम्रो सर आज हाम्रो कुरै जाने के भन्छ समसामयिकमै कुरा गर्दैछौँ आज हामीहरू होइन।
yes, we'll talk about it.
त्यो कुरा गर्दा चाहिँ आज हामीहरू त्यो हिसाबले आज हाम्रो अहिले 8 बजीदेखि हामी विभिन्न पत्र पत्रिका भएका कुराहरू गर्छौँ, तीमध्ये यो महत्त्वपूर्ण छ, यो तरकारीमा बिचौलियाले बिचमा बिगारेको छ, त्यो हामी छलफलमा ल्याउँछौँ आज। त्यो त्यसको त्यो यो एउटा त्यो पनि हो, त्योसँग सम्बन्धित छ।
हो हो।
हो,
र विभिन्न रेबिसको कुराहरू होला। अरू आज जस हामी आधी घन्टा मजासँग कुरा होला,
एकदमै। आज हाम्रो समसामयिक विषयमा हामी विषयमा छलफल गर्नेछौँ।
समसामयिक समसामयिक विषयमा कुरा गर्छौँ।
अहिलेलाई के हामीहरूको समाचारमा जाने बेला भइसकेको है।
सायद भयो।
अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। फेरि 8 बजे हामी हस्याङ फस्याङ गर्दै आउने नै छौँ। अहिलेलाई आज भने समाचारमा हुनुहुन्छ साधना र प्रवीण। एकछिनपछि भेटौँला।
नमस्कार,
नमस्कार। नमस्कार र यहाँहरूलाई स्वागत छ हाम्रो दोस्रो संस्करण गुड मर्निङ नेपालकोमा। समीर र म 8 बजिसकेको छ। यहाँहरूलाई फेरि पनि स्वागत गर्दै आइपुगेका छौँ। Samir, good morning.
good morning. तिमीले अलमल हेर, तिमी अलिकति यसो यहाँहरूलाई स्वागत गरेर मलाई हेऱ्यो, मलाई नचिने जसरी हेऱ्यो नि त तिमीले, झुक्क्यायो क्या तिमी?
होइन, यस्तो छ कि कस्तो छ भने रेगुलर हो होइन, कहिलेकाहीँ अल्मलिने, कहिलेकाहीँ झुक्किने, कहिलेकाहीँ एउटा कुरा सोच्दाखेरि पनि त्यसलाई एक्सप्रेस गर्दा अर्को कुरा हुने भन्ने त भइ नै हाल्छ।
अँ
त्यसलाई मैले लौ न अल्मलियो, लौ न समीरले खोक्यो भनेर चाहिँ लिन्न।
ओके ओके, ए होइन। अनि अहिले हामीले सरिता कुरा गर्दैछौँ नि, आज हाम्रो चाहिँ समसामयिक छ विषय।
यस,
समसामयिक भनेको के हो थाहा छ?
थाहा छ।
भन न। त्यो शब्द तिमीलाई अलिकति गाह्रो परिरहेको थियो। अँ भन न।
समसामयिक किन त्यस्तो म 58 र 98मा म झुकिने हो होइन, त्यो मैले त्यही भएर अब रङ भन्न भन्दा फेरि के अरे 58 र 98मा त धेरै ठुलो डिफ्रेन्स, अलमोस्ट ट्वाइस एज मचको डिफ्रेन्स भएको हुनाले मात्र मैले अघि 98 भने हो, नत्र के अरे नेपाली शब्दकोश त्यति नराम्रो चाहिँ छैन मेरो।
अँ राइट, अँ त्यो राम्रो छ। एउटा कुरा त्यो आज दर्शकहरूसँग एउटा कुरा सेयर गरौँ कि तपाईँले चिन्नुभएको सरिता अथवा एसएसजी जुन तपाईँ टिभी स्क्रिनमा चिन्नुहुन्छ नि, कहिले कहिले अङ्ग्रेजी शब्द चलायो भने कहिले भन्ने मान्छे टिका टिप्पणी गर्छन्, कहिले जाने हो शब्दावली उहाँको नेपाली कमजोर छ भने टिका टिप्पणी गर्छन्। उसलाई रियल लाइफमा चिन्नुभयो भने उसको नेपाली मेरोभन्दा राम्रो छ। उसले त्यो ठेट त्यो चुट्किलाहरू त्यो निकाल्छ, उसले यस्तो ठेट निकाल्छ कि मलाई कहिले मलाई बुझ्न गाह्रो हुन्छ, त्यो लेभलको छ। तर किन किन क्यामेरा अगाडि आएपछि चाहिँ उसलाई चाहिँ नि त्यो नेपाली क्यामेरा अगाडि आएपछि के हुन्छ थाहा छैन, अनि अङ्ग्रेजीको शब्दहरू चल्न थाल्छ। तर अहिले त्यो धेरै इम्प्रुभ गरेको छ।
होइन, त्यस्तो भएन। खास कस्तो भयो भने मैले फेरि पनि भने नि, मलाई 98 भन्ने थाहा नभए त पक्कै पनि होइन, तर 58 र 98 अलिकति त्यसमा झुकिने हुनाले रङ नभनौँ भने भएर मात्र अङ्ग्रेजी युज गरे हो।
होइन, त्यो त सबैले गर्छौ नि, होइन थाहा छ। त्यो त्यो तिम्रो त्यो उखान टुक्काहरू यता तिमी जुन गर्छौ नि, म त कहिले जिल्ल पर्छु, म अशेष दुवैजना
मलाई त्यसमा इन्ट्रेस्ट छ कि त्यही भएर हो।
थाहा छ। र उसको नि त्यो चाहिँ अशेष र म आज अशेष छैन, हेलो अशेष, अनि हेरिरहेको छौ भने हामीले मिस गरिरहेको छौँ तिमीलाई।
ल, हाई आशिष।
त अशेष मैले तिमीसँग तिमी नभए हामी कुरा गर्छौँ कि
होइन, क्यामेरा अगाडि र पछाडिकै कुरा गर्ने भने हुन त समसामयिक कुराहरू टन्न छ हाम्रो आज कुरा गर्नुपर्ने इम्पोर्टेन्ट कुराहरू होइन।
अँ छ छ छ
त्यसो त अशेष पनि आज अशेषको अब नभए तिमीले कुरा उठाइहाल्यौ, ऊ पनि हेर्दाखेरि ऊ एकदम फन लभिङ बच्चा जस्तो जिस्किन पर्ने मान्छे छ। हेर्नेहरूले उहाँलाई अलिकति डिफ्रेन्ट देखिन्छ।
उसलाई टिभीमा हेर्दा अर्कै भन्ने ठान्छ, टिभीमा हेर्दा एकदम सिरियस, एकदम भद्र भलाजी, ऊ भद्र भलाजी छ है फेरि जो नौरो, तर ऊ फेरि टिभी बाहिर अर्कै पर्सनालिटी छ कि।
हो, सो त्यो सबैको हुन्छ त्यस्तो, उटपट्याङ पनि छ,
म मात्रै होला टिभीभित्र पनि बाहिर पनि जस्ता जस्तै उस्तै है।
त्यो पनि हो। ल, अब हामी आफ्नो कुरालाई थाँती राखेर आजको हाम्रो समसामयिक विषयलाई उठाउँ, जुन
अँ अँ होइन, भन
भनौँ जुन अघि हामी चिया खाने बेलामा पनि हाम्रो कुरा भइरहेको थियो, किनकि अब के कुरा गर्ने अथवा त्यो कुरा गर्दाखेरि एकदमै चित्त नबुझेको भनेर एकदम भित्रबाट अग्रेसन तिमीले निकालिराखेको थियौ, जुन चाहिँ हाम्रो जब हामी सिन्डिकेसनको कुरा गर्छौँ, बिचौलियाहरूको पनि कुरा गर्छौँ, त्यो चाहिँ हाम्रो घरमा बिहानै भान्सा कोठादेखि सुरु हुन्छ अरे।
भन
त्यसपछि एभ्री स्टेपमा हामी जहाँ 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 जान्छौँ त्यहाँ त्यो हुन्छ अरे। त्यही भएर हामीले यति मर्का भोगिराखेको हौँ रे। अनि यो कुरामा चाहिँ समीर एकदम उसलाई एकदमै चित्त नबुझेको कुरा छ। यो तरकारीको कुरा जुन हामीले यति महँगोमा किन्नुपर्छ, साँच्ची नै भन्ने हो भने कुखुराको मासु तरकारीभन्दा सस्तो छ आजकल।
छ एकदमै। अब एउटा कुरा क्लियर गरिदिइहालौँ हाम्रो दर्शकहरूलाई कि हामी सधैँ हरेक तपाईँहरूले हामीलाई नियमित रूपमा कार्यक्रम हेरिरहनु भएको छ भने हामीहरू समसामयिक विषय निकाल्छौँ। कहिले गेस्ट हुन्छ, कहिले गेस्ट हुँदैन, कहिले हामी यसरी छलफल गर्छौँ, कहिले गेस्ट ल्याएर हामी हाम्रो अतिथि निम्ताएर कुरा गर्छौँ। आज चाहिँ नि हामीहरू म र सरिता हप्तामा एक दिन चाहिँ ए समाचार आएका मुख्य मुख्य बुँदामा टेकेर कुरा गर्छौँ र उसले भर्खर कुरा निकालेर चाहिँ अब हाम्रो विभिन्न बुँदाहरू छन्, तर एउटा बुँदा चाहिँ एकदमै महत्त्वपूर्ण तरकारी। 10 रुपियाँ धादिङतिर गयो भने 10 रुपियाँ पर्ने कुनै तरकारी यहाँ आउने बेलासम्म किसानले 10 रुपियाँ बेचेको तरकारी हाम्रो कालीमाटी तरकारी बजारमा आउनुजेलसम्म 80 देखि 100 रुपियाँमा पर्छ। 10 गुणा महँगो। किन महँगो हुन्छ? यो बिचौलिया बिचमा जुन छ उनीहरूले बारीसम्म पुगेर किनेर काट्ने पनि काम गर्छन् रे। कसैको किसानको बारीमा गएर काटेर अनि कालीमाटीसम्म ल्याएर आफ्नो मनपरी भाउमा त्यहाँको व्यापारीहरूसँग मिलिमत्तो गरेर बेच्छन् भन्नेसम्म समाचार अस्ति कान्तिपुरदेखि दुनियाँले आइसकेको छ। आजको समाचारहरूमा पनि त्यो छ होइन। अघि तिमीले कुरा निकाल्यो 98वटा स्टल खारेज हुने भन्ने कुरा निकाल्दैछ तिमीले अघि।
हो, यो तरकारीको कुरा गर्नुपर्दा समीर, म चाहिँ आफै तरकारी किन्छु कि, त्यही भएर मलाई भाउ एकदमै थाहा छ तरकारीको होइन। सबैभन्दा सस्तो तरकारीहरू भनेकै अब अहिले चाहिँ रिसेन्टली 100, 110 जुन फर्सी लौकाहरू हुन्छ नि, र एकदमै फ्लक्चुएट हुन्छ भाउ, यति फ्लक्चुएट हुन्छ कि सानो सानो कारणले गर्दा हिजो 80 रुपियाँ भएको तरकारी आज 110 भइसकेको हुन्छ। गाह्रो पनि छ। र तिमीले भन्यौ नि भर्खर यो कालीमेटीको कुरा उठायौ, यसले गर्दा पनि तरकारीको भाउ महँगो हुन्छ, किन व्यापारीले जब महँगो तिर्नु पर्यो सटरको भाडा अथवा आफूले जहाँ आफ्नो पसल राखेको छ त्यसको भाडा महँगो तिर्नु परिसकेपछि उपभोक्तालाई उनीहरूले त्यो पैसा उठाउने भनेको तरकारीको मूल्यबाट हो होइन। 98वटा स्टलहरू चाहिँ खारेज गरिएछ, किनभने सरकारसँग 20,000मा एउटा ठाउँ लिएर त्यो ठाउँलाई 5 भाग लगाएर 5जनालाई 20-20 हजारमा दिएपछि 1 लाख रुपियाँ उठ्यो होइन। अब सानो भनौँ तिमीले भनेको जस्तो तरकारी खरिद गरेर आउने मान्छेलाई पनि त्यत्रो भाडा तिरिसकेपछि उसले पनि त व्यापार भनेको आफ्नै पेट पाल्नलाई गरेको, अलिकति नाफा त निकाल्नु पर्यो। मर्कामा को पर्यो त भन्दाखेरि उपभोक्ता।
तर सर त मलाई चाहिँ के लाग्छ भने यसमा यो जुन कुरा निक्लेको छ नि, यो हिजो अस्तिको जुन अनुगमन गर्ने टोलीलाई जुन सरकारी व्यापारीहरूले दुर्व्यवहार गरेर थुन्नेसम्म गर्नुभयो र अनुगमनलाई रोक्नुभयो र बन्दै गर्नुभयो कालीमाटी बजार, त्यसको सरकारले अब एउटा उहाँहरूको तर्फबाट एउटा कारवाही सुरु भएको। यो साधारण यो 98 स्टल यो रेन्ट सम्बन्धी हुँदैन, मैले बुझेअनुसार यो चाहिँ जो जसले अब अलिकति बदमासी गर्नु भएको छ उहाँहरूको लागि अब यो कारवाहीको क्रम हो।
नो ट्रु होइन, त्यो त अघि तरकारीको भाउ किन यति महँगो भयो भन्ने कुरामा त्यसरी जोडियो। तर तिमीले भन्यौ नि यो जसरी जबसम्म उहाँहरूले आफ्नो पारामा गर्न पाउनुहुन्छ, डेफिनेटली म पनि तरकारी बेच्ने मान्छे हुन्थेँ भने मलाई त पर्सनल्ली गाह्रो हुन्थ्यो, म पनि आन्दोलन गर्ने अथवा यो भएन भनेर म पनि प्रोटेस्ट गर्थेँ, जसरी हाम्रो यातायात सिन्डिकेसनमा पनि त भयो नि।
हो भयो नि,
तर जब राज्यले स्ट्रङली अह यो हुँदैन भनेर आज भोलि पर्सि अडाल लिन्छ, यो त बन्द भइ नै हाल्छ नि।
गर्नै पर्छ। र यो गलत थियो, बिचौलियाहरूले यसरी फाइदा, हामी उपभोक्तासँग फाइदा लिएर हो नि त। उहाँहरूले तिमी विचार गर त, 10को सामान 100मा बेच्नु भनेको कति कति प्रतिशत, म भन्न खोजेको 10 गुणा फाइदा लिइरहनु भएको छ, पाइन्छ उपभोक्ताले त्यति चार्ज गर्दा आफूले 10 गुणा फाइदा लिने,
त्यो मात्र होइन, किसान पनि त मर्कामा पर्यो नि।
किसानले पनि सस्तोमा बेच्नु पर्यो,
बरु बिचौलिया भएन भने त त्यो पैसाको अलिकति मात्रै भाग भए पनि बरु किसानले पाउनुहुन्थ्यो, उहाँलाई ऊर्जा थपिन्थ्यो राम्रो राम्रो तरकारी प्रड्युस गर्नलाई।
पाउँथ्यो है उहाँ एकदमै। यता किसानले नि पैसा नपाउने, यता उपभोक्ताले बढी तिर्नु पर्ने, उहाँ अनि उल्टो आन्दोलन गर्ने, उतो झगडा गर्ने चाहिँ फेरि उहाँहरू नै, त्यो त एकदम सरासर गलत हो। त्यसले गर्दा उहाँहरूको कोही प्रतिनिधि हेर्नु भएको छ, तपाईँले गलत गरिरहनु भएको छ, म सोझै भन्दैछु, तपाईँहरूले तरकारी व्यापारीहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूले हामीहरूमाथि अन्याय गरिरहनु भएको छ र किसानमाथि अन्याय गरिरहनु भएको छ। राज्यले तपाईँहरूमाथि कारवाही गर्यो भने म जस्तो नागरिक त खुलेआम समर्थन गर्छु राज्यको।
र फेरि तिमीले भर्खर राज्यको समर्थन गर्छु भन्दै गर्दा दुई चारवटा कुरा हामीले जुन देखेको र जुन राज्यले चाहिँ अहिले एउटा इनिसिएटिभ लिएर गरिराखेको कुरा चाहिँ सराहनीय पनि छ। कुनै पनि यत्रो वर्षदेखि भइरहेको चिज रोक्नलाई गाह्रो हुन्छ, आन्दोलनकर्ताहरू उत्रिनुहुन्छ सडकमा, तर फेरि पनि एउटा दृढ सङ्कल्प लिएर यसलाई कन्टिन्युटी आज गऱ्यौँ फेरि भोलिदेखि छैन भयो भने चाहिँ फेरि यो आइहाल्छ, त्यो भयो भने चाहिँ यो अन्त्य गर्नलाई धेरै लामो समय लाग्दैन
गाह्रो हुन्छ एकदमै गयो यातायात यो। अनि अर्को एउटा कुरा गर्दा अहिले सामाजिक सञ्जाल चाहिँ नि सरकारी निकायहरूलाई चाहिँ अब सामाजिक सञ्जाल चलाउनु भनेर अब यहाँ उर्दी जारी जस्तो भएको छ। फेसबुक, ट्विटर, भाइबरहरू चाहिँ नि हाम्रो राज्य सञ्चालनका विभिन्न निकायहरूले चाहिँ चलाउनु भनेर कुरा भएको छ अरे, चलाउने अरे। त्यो एकदम सकारात्मक भन्छु म, किन भन्दाखेरि सामाजिक सञ्जालबाट मान्छेले छिटो व्यक्तिगत रूपमा पनि मेन मेन मान्छेहरूसँग, मुख्य मुख्य मान्छेहरूसँग कुरा गरेर अन्तर्क्रिया गर्न सक्छ। र अब जस्तो भने प्रधानमन्त्रीकै ट्विटर ह्यान्डल छ, हाम्रो पर्यटन मन्त्रीको छ, हरेक मुख्य मुख्य मन्त्रीहरूको अब अरू सचिवहरूको ट्विटर ह्यान्डल छ कि त्यो भनेको उहाँले पढ्न पाउनुहुन्छ, आम नागरिकको गुनासाहरू र प्रशंसा पनि सुन्न पाउनुहुन्छ। त्यसमा मन चाह्यो भने, उहाँको मन चाह्यो भने उहाँले रिस्पोन्स पनि, प्रतिक्रिया पनि दिन पाउनुहुन्छ।
हैन। र अर्को एउटा कुरा के भयो भने अहिले इन्टरनेट भनेको नपुगेको कोही पनि नै छैन हैन। हामीलाई केही इन्फर्मेसन चाहियो भने पहिला जस्तो सरकारी कार्यालयमा गएर खोज्ने अथवा त्यो ठाउँमा गएर खोज्ने भन्दा आफ्नो फिङ्गर टिप्समै भयो, सर्च गरेर खोज्न पाइयो।
हो नि,
यो त एउटा एकदमै सकारात्मक र जनतालाई सजिलो बनाइदिएको हो कि यो भनेको।
एकदमै एकदमै हो। र यस्ता कुरा कस्तो हुन्छ भने सर, त अब यहाँ अरू पनि छ, हामी कुरा गर्दै जान्छौँ, दर्शकहरूले पनि हामीसँगै बस्नु होला।
यति के के कुरा कस्ता हुन्छ भने अब तिमीले भने जस्तो कि राज्य कमजोर थियो पहिले, सरकार कमजोर थियो, 9-9 महिना प्रधानमन्त्री परिवर्तन हुने कमजोर भएकोलाई के हुन्छ त, फाइदा उठाउने मान्छेहरू बिचमा फाइदा उठाउँछ।
एकदमै।
अब अहिलेको बहुमतको सरकार छ, ऊ बलियो छ, ऊ बलियो भएको हुनाले नै उसले यस्ता यस्ता कामहरू गर्न सक्छ। तर हामी युज टु छैनौँ कि, हामीलाई बानी छैन कि, हामीलाई चाहिँ अब हामी सबैलाई भने होइन, केही केही टप्कालाई कस्तो छ भने ओ हामीले वर्षौँदेखि फाइदा उठाएर सिन्डिकेट गरेर अथवा आफ्नो तरिकाले काम चलाइरहेको, अरूमाथि अन्याय गरेर अरूमाथि फाइदा उठाएर आफ्नो फाइदाको लागि अब उहाँहरूलाई गाह्रो पर्छ कि। नियम आयो नि त, नियम बस्नलाई आफ्नो फाइदा कम हुने भयो, स्वतः डर लाग्ने भइहाल्यो,
होइन, यस्तो छ समीर, यो चाहिँ सिन्डिकेसनका लागि मात्र होइन, कुनै कुनै चिजहरू यस्ता आउलान् कि हामीलाई पर्सनल्ली पनि गाह्रो पर्ला होइन, किनकि तिमीले भनेको जस्तो कति कुराहरू हामीले गरिरहेछौँ त्यो, तर एउटा नियममा बस्न हामीलाई पनि गाह्रो होला, तर त्यो ओभरअल राज्यलाई राम्रो हुन्छ, हाम्रो देशलाई अगाडि बढाउँछ भने चाहिँ अलिकति गाह्रो साह्रोमा कम्प्रोमाइज हामीले पनि गर्नुपर्छ।
पर्छ पर्छ
मेरो गोरुको बाह्रै टक्का भनेर आफ्नो पर्सनल बेनिफिट मात्र चाहिँ हेर्न हुँदैन र अप्रिसिएट गर्नुपर्छ।
एकदम एकदम। अब यहाँ अर्को महत्त्वपूर्ण समाचार आइरहेछ जुन चाहिँ अब त्यो डेभलप भइरहेछ, यो चाहिँ प्रेसमाथि अङ्कुश लाउनलाई राज्यले अब जुन यो अस्तिको नयाँ मुलुकी ऐनबाट जुन अब नयाँ नयाँ कुराहरू आइरहेछ, नयाँ नियम कानुनहरू आइरहेछन्, त्यो चाहिँ नि प्रेसलाई अङ्कुश लाउँदै भनेर कुराहरू आइरहेछ। अब त्यो हामी थप विवरण त हामी हेर्छौँ पनि, अब यताबाट हेर्नु पनि पर्ने हुन्छ। अब अगेन त्यसमा एक्सपर्ट र विज्ञलाई ल्याएर नै कुरा गर्नुपर्ने हुन्छ।
यसमा मैले मेरो विचार अलिकति भनिदिन्छु है।
भन
अब हामीलाई मैले अघि भने नि, प्रेसले चाहिँ केही भन्न नपाउने रे अथवा अङ्कुश लाग्ने रे भन्दाखेरि हामीलाई त त्यो अलिकति अप्ठ्यारो परेको जस्तो पर्सनली हामीले फिल गर्छौँ, तर फाइन लाइन त हुन पर्यो नि।
जरुर जरुर
प्रेसले पनि के अरे फ्रिडम अफ स्पिच भनेर के गर्ने के नगर्ने होइन, कति गर्न पाउने कति गर्न नपाउने, एउटा स्वविवेक आफ्नो कहाँ युज गर्ने कहाँ नगर्ने, सो त्यसलाई पनि टोटली नराम्रो रूपमा हेर्न मिल्दैन।
हजुर हो।
तर अब त्यही हो, फाइन लाइन कहाँ ड्र गर्ने, कुन राइट कुन रङ।
जस्तो आज कान्तिपुरको कुरा, अब नागरिक लेखेको रिपोर्टमा के लेखाएको छ भन्दाखेरि सरकारले कुनै पनि सूचना हाम्रो प्रेसलाई दिनु अगाडि सूचना सङ्कलनलाई 7वटा पूर्व शर्त पुरा गरेपछि मात्र सूचना उपलब्ध गराउने भएको छ अरे। भनेपछि 7वटा पूर्व शर्त जस्तो मिडियाले गएर सरकारसँग कुनै इन्फर्मेसन लिन खोज्यो भने 7वटा शर्त छ र त्यो के हो पछिहरूलाई त्यो पुरा गऱ्यो भने मात्र सरकारले चाहिँ नि मिडियालाई त्यो इन्फर्मेसन सूचना दिने अरे। त्यो के हो कुरा हामीलाई थाहा छैन।
यस्तो छ, अब फेरि पनि सरस्वती कुरा गर्दा मैले अर्को साइड भनिदिँदै गर्छु है।
भन न।
कस्तो छ भने यदि म राइट छु, मलाई इन्फर्मेसन चाहिएको छ भने 7 के 14वटा शर्त पुरा गर्न पनि मलाई प्रब्लम नहुनुपर्छ होइन।
राइट।
तर कस्तो छ भने अहिले हामीले यत्रो अनलाइन न्युज मिडियाको बिगबिगी देख्दाखेरि यत्तिकै सुनेको नथाहा पाएको भरमा के भन्छ अथेन्टिक होइन कि अर्को के भन्छ त्यसलाई, जे पाए त्यही न्युज हुन्छ नि, नभइकन ए यस्तो रे अथवा हेडिङ्सलाई
हो, यथार्थमा नभइकन होइन, हचुवा चालले सनसनीपूर्ण टाइपले होइन।
सनसनीपूर्ण टाइपले हचुवा टाइपले ए यसको बिहे भयो रे यो मान्छेको, तर सिनेमामा फिल्ममा त्यस्तो खालको न्युजहरू कति आएको छ, त्यो रोक्नलाई पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई।
जरुर। अनि ठिक छ। अनि अब यसलाई हामी पछि हामी कोट्याइहाल्छौँ, हामीहरू यता विज्ञलाई ल्याएर कुरा गर्छौँ। हाम्रो मर्निङ सोको रमाइलो के छ भन्दा हामी विषय उठान गर्छौँ, तथ्यमा आधारित विषय उठान गर्छौँ र त्यो तथ्य हो कि होइन र त्यसमा अझ थप केही राख्न सकिन्छ भनेर हामी विज्ञलाई निम्त्याउँछौँ, उहाँहरू आउनुहुन्छ अनि त्यसमा हामीहरू अलिकति खोज तलास गर्छौँ, तर छलफलको आधारमा त्यो हाम्रो रमाइलो छ नि, त्यो हामी गर्छौँ नै। तर त्यही हो, अब यहाँ यो के हो कसो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ।
सुन न समीर, मलाई तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो। अघि तिमीले भन्यौ कि अब सरकारका कति निकायहरू सोसियल साइट्सहरूमा जाने भन्ने न्युज तिमीले भर्खर सेयर गर्यौ होइन। जस्तै तिमी आफै पनि ट्विटरमा चाहिँ एकदमै एक्टिभ छौ, तिमीले त्यहाँ भएका न्युजहरूबाट कति हामीलाई फाइदा हुन्छ, हामी लर्न गर्छौँ भने तिमीले नेगेटिभ अथवा जे पाए त्यही जस्तो कति भेटाएका छौ अथवा के छ तिम्रो राय यसमा?
छु एकदम धेरै छ। त्यसैले गर्दा पनि मलाई अहिले सरकारले जुन अहिले अङ्कुश ल्यायो भनेको छ त्यसमा अलिकति मैले हेर्ने चाहिँ म अहिले विचार गरेर हेरेको छु, मैले त्यसलाई सोझै गलत भनेको छैन कि मैले चाहिँ नि म सामाजिक सञ्जालको हकमा है, अब अरू त थाहा छैन। अहिले सामाजिक सञ्जाल कस्तो भएको छ भन्दाखेरि एकदमै उपयोगी पनि भएको छ, तर डरलाग्दो र गलत किसिमले चलाएको पनि देखाएको छ। यो अहिले अनलाइन पोर्टलहरू जुन छ नि, अनलाइन सामाजिक सञ्जालमा चलाइएको यो अनलाइन मात्रै, प्रिन्ट होइन, अनलाइन रिपोर्टिङमा चाहिँ नि कोही राम्रो छन्, कोही चाहिँ नि अब धेरैले चलाएको, धेरैले फलो गरेको हुन्छ, कोही कोही यस्ता छन् कि टाइम टाइम पटक टाइम टाइम यो चाहिँ एकदम सनसनीपूर्ण न्युज ल्याइदिने, धेरै मान्छे नाम पनि सुने हुँदैन त उसले सनसनीपूर्ण न्युज ल्याएपछि मान्छे पढ्ने कि अनि बाँड्ने, सामाजिक सञ्जालमा पुरै बाँड्ने, भाइरल बनाउन खोज्ने। अब त्यो चाहिँ कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि यथार्थ नभएर हचोतालले रिपोर्टिङ गरे हुन्छ, यस्तो भारे उस्तो भारे भने त्यो मैले एकदम देखाएको छु अहिले। र त्यसमा चाहिँ मान्छेहरूलाई आरोप लाउने, गलत समाचार सम्प्रेषण गर्ने त्यस्तो पनि देखाएको छ। र अस्ति एउटा त म आफू पछि कुरा होला कुनै दिन, म आफैलाई पनि यस्तै एउटा सनसनीपूर्ण समाचारले मलाई पनि आक्रमण गरिएको थियो, त्यो हचोतालले गरेको थियो। यस्तो कुरालाई अङ्कुश लाउन पनि यस्तो नियमहरू चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ।
होइन, भन न, तिमीले भनेको जस्तो उनीहरूलाई भाइरल बनाउनको लागि, धेरै लाइक्स पाउनको लागि कसैको बारेमा यस्तो समाचार लेखिदिँदाखेरि त्यो मान्छेको क्यारेक्टर असासिनेट हुँदैन?
जरुर जरुर भइहाल्छ नि, एकदम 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 एकदम।
त्यत्रो वर्ष गरेर दुःख गरेर।
क्यारेक्टर असासिन गर्नलाई जो कोहीलाई पनि मन परे हालतमा लेखिदियो होइन, आफूले कम बुझाइमा मन परे लेख्ने जुन परिपाटी देखिएको छ कुनै कुनै अनलाइनमा, त्यो चाहिँ नि त्यस्तो कुरा चाहिँ यो अङ्कुश, अब यसलाई जुन अङ्कुश भनेको छ त्यसले हेर्छ हेर्दैन भन्ने कुरा हेर्न जरुरी छ। यो अब ओभरअल प्रिन्टमा हो कि सामाजिक सञ्जाललाई हो कि जे होस्, तिम्रो प्रश्नको आन्सर चाहिँ नि देखिया छ। विभिन्न व्यक्तिहरूलाई त्यो परेको छ, व्यक्तिगत एउटा अभिव्यक्तिको स्वतन्त्रतामा चाहिँ आँच आउने कुरा भएको छ, त्योहरू छ सर त। तर अगेन हेर्नु, अब आउँदा दिनहरूमा हेर्नुपर्ने हुन्छ कि त्यसले त्यो कसरी जान्छ, राज्यले त्यसलाई गलत किसिमले लगाउन सक्छ, राम्रो किसिमले लगाउन पनि सक्छ।
ठिक छ, होइन? यस्तो कुराहरू भनेको हामीले कुरा गरिराख्यौँ भने अवेरनेस बढ्छ पनि, होइन?
एकदम।
अर्को एउटा एकदम दुःख लाग्दो न्युज जुन हामीले जहिले पनि कुरा पनि गरिराखेका हुन्छौँ र आजकल न्युजमा धेरै आइराखेको पनि हुन्छ। हुन त हामीले भनेको जस्तो पहिल्यैदेखि थियो, तर बढी रिपोर्ट हुने भएको हुनाले चाहिँ आजकल हामीले कुरा गरेका हुन्छौँ।
हो
नक्सालबाट गोदावरी जङ्गल पुर्याएर 13 वर्षीय बालिकालाई बलात्कार भएको घटना यहाँ आएको छ, होइन?
हो
10 देखि 16 वर्षका बालिकाहरू चाहिँ धेरै बलात्कृत भएको खबर पनि यहाँ आएको छ, होइन? यसमा यहाँ सानो एउटा डाटा पनि रहेछ। यो उमेर बेसिकली आउनु भनेको चाहिँ मलाई कस्तो लाग्यो भने यतिखेर यो किशोर किशोरी अवस्थामा उहाँहरू हाइली इन्फ्लुएन्स हुनुहुन्छ कि, अनि अब यो मानसिक सन्तुलन ठिक नभएका व्यक्तिले नै हो कसैलाई बलात्कार गर्ने भनेको, होइन?
हो यसै गर्ने
अनि उहाँहरूले फकाइ फुस्लाई गर्नलाई सजिलो छ। यसैले आफ्नो घरमा यो उमेरका अब टिनेजमा जानुहुने आफ्ना छोराछोरी, छोरा या छोरी, किनकि मानसिक सन्तुलन ठिक नभएको मान्छेले कसैलाई के भनेर हेर्दैन, होइन?
भन्न सक्दैन।
उहाँहरूलाई चाहिँ कसरी अरूको बारेमा इन्फ्लुएन्स नहुने, कसरी राइट र रङ छुट्याउने भनेर सम्झाउनु चाहिँ एउटा हामी सबै अभिभावकको एउटा ठुलो
एकदमै त्यो अभिभावक साथीभाइको पनि हुन्छ, परिवारको सदस्य सबैले हेर्नुपर्छ जरुरी। हामी आम नागरिकले पनि हाम्रो दायित्व हुन्छ कि कसैमाथि गलत केही भइरहेछ कि शोषण भइरहेछ कि हेर्नु जरुरी हुन्छ। यो बलात्कारको इस्यु त हामीले निकालिरहेको छ, महिला हकितको निकालिरहेको छौँ, बच्चाहरूको हकितको निकालिरहेको छौँ र हामी निरन्तर यसमा लागि पनि रहनेछौँ। हामीहरू गुड मर्निङ नेपाल जानु अगाडि सर टाइम हुनलाई यो अर्को चाहिँ हामीले अब गेस्टलाई अनुरोध गरेको छौँ। हामी नेपाल मेडिकल एसोसिएसनमा हामी पटक पटक सम्पर्क गर्न खोज्दैछौँ हामीहरू कि यो अहिले नयाँ यो जुन मुलुकी ऐनमा चाहिँ डक्टरहरूको जुन नयाँ एउटा कानुन आइरहेछ, उहाँहरूलाई एकदमै विरोध आइरहेछ। नेपाल मेडिकल एसोसिएसन निकै विरोध गरिरहेछ र डक्टरहरूले पनि गरिरहनु भएको छ, सबै डक्टरहरूले, केही डक्टरहरूले गरिरहनु भएको छ। त्यो बारे पनि छलफल गरेर हामी गेस्ट बोलाउने तर्खरमा छौँ। यो अहिले नयाँ डाक्टरहरूलाई, चिकित्सकहरूलाई अलिक अप्ठ्यारो पर्न सक्छ भन्ने किसिमको कुराहरू आइरहेछन्, त्यो न्युजहरू पनि आएको छ। त्यो साँच्चै हो कि होइन भने चाहिँ हामी त्यसमा छलफलमा ल्याउँला। हुनसक्छ त्यो एउटा राज्यले एउटा सन्तुलन ल्याउनलाई एउटा नयाँ निर्देशक बनाउन सक्छ र त्यो कसैलाई मन नपराउन सक्छ, तर अगेन अर्को पाटोबाट हेर्दा त्यसले साँच्चै नै अप्ठ्यारो निम्त्याउन पनि सक्छ चिकित्सकलाई, त्यो हामीलाई थाहा छैन। त्यो चाहिँ हामी छलफलमा ल्याउँछौँ छिटै।
होइन, कुनै पनि नियम तिमीले भनेको जस्तो दुइटै साइड अफ the story हामीले सुनाउला, होइन?
हो, जरुर जरुर जरुर, एकदमै
अनि त्यसपछि चाहिँ हामीले के राइट के रङ भनेर डिसिजन गर्न हामीलाई सजिलो हुन्छ। पक्कै पनि केही अप्ठ्याराहरू त डक्टरहरूलाई पनि पक्कै पनि होला, होइन?
जरुर।
तर कुनै नियम आउन बित्तिकै यसलाई हडताल अथवा आन्दोलन गर्नु चाहिँ कति उचित हो चाहिँ?
डक्टरहरूले आन्दोलन गर्नै पर्ने अवस्था नभइदिए हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो होइन।
एक्ज्याक्टली।
अब त्यतिको लागि डक्टरले आन्दोलन गर्न सुरु गर्ने भन्ने खबर आइसकेको छ, त्यसले गर्दा हेरौँ के हुन्छ।
फेरि पनि हामी जनताहरू कुनै पनि हिसाबले तरकारीको आन्दोलन होस् या डक्टरहरूको आन्दोलन मर्कामा नपरौँ भन्ने मात्रै हाम्रो।
त्यही हो। र हामीहरू चाहिँ हाम्रो काम चाहिँ नि छिनफान गरेर हेरौँला,
राइट समीर, कुराकानी त हाम्रो धेरै नै पनि थियो र यस्तो छलफलहरू हामी आगामी दिनहरूमा पनि ल्याइ नै हाल्नेछौँ।
गर्छौँ,
आजलाई भने हाम्रो जाने बेला भइसकेको छ। अहिलेलाई समय भएको छ कान्तिपुर न्युजको र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अभुदय श्रेष्ठ। भोलि बिहान फेरि 6:40मा हामी आउने नै छौँ है।
आउँछौँ। अन्त त्यो बेलासम्मलाई बिदा दिनुहोस्, तपाईँको दिन राम्रो होस् र शुभ दिन।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.